अहिले म यहाँ आउँदै गर्दा बाटोमा अनलाइन चाहिँ एउटा खबर देखेँ, माओवादीको गढ भएको ठाउँमा कांग्रेस एमाले साझा उम्मेद्वार दिने भनेर भएछ।
हो पालिकामा।
जहाँ माओवादीको चाहिँ बलियो आधार छ त्यहाँ कांग्रेस एमाले अलग अलग चुनाव नलड्ने अरे, अब त्यहाँ चाहिँ उहाँहरूको साझा उम्मेद्वार बनाउने। मैले यसो विचार गरेँ, ओहो माओवादी त कति बलियो भइएछ अहिले त, त्यत्रा ठुल्ठुला पार्टीहरू माओवादीसँग यति डराउने भएछन् कि माओवादी हराउनको लागि उनीहरूले साझा उम्मेद्वार दिनुपर्ने पहिलो र दोस्रो पार्टी मिलेर भन्ने ठाउँमा आएपछि म एक मनले चाहिँ खुसी भएँ। जे होस् कांग्रेस र एमाले हारे, माओवादीले जित्यो। यो जितको सन्देश जनताले त्यही बुझ्छ भन्ने मलाई लागेको छ। हामी त जहाँ त्रुटि भयो त्यहाँ सच्याउँ भनेर बल गरिएको छ।